म आफै पनि राष्ट्रिय खेलाडी हुनुको कारणले गर्दाखेरि हामी विगतमा खेलाडीहरू भएको धेरै इक्जाम्पल्सहरू पनि देख्यो कि जुनियर लेभलमा हामी धेरै कुराहरू गर्छौँ, तर एक्ज्याक्टली भन्ने हो भने त्यो लेभलमा धेरै कामहरू भएको हुँदैन। म आफै प्लेयर हुँदाखेरि पनि जुन हामीले स्ट्रगलहरू गऱ्यौँ, जुन कुराहरूमा हामीले भनौँ सानसानो कुराहरूको लागि कम्प्रोमाइज गर्दै नेसनल टिमबाट चाहिँ खेल्न आउनु पर्थ्यो। हो, त्यो सानसानो चिजहरूलाई माइन्युटली हेरेर इफ एउटा पब्लिक प्राइभेट पार्टनरसिपमा आएर राखेर यो टाइपको नेसनल इभेन्ट गर्न सक्यो भने, specially under 14, under 13, next maybe we never know, under 10 गर्न सक्यो भने एटलिस्ट त्यो प्लेयरले पाउने चिज सरसुविधाहरू, एटलिस्ट मोटिभेसनको फ्याक्टर्सहरू लगायतका साथसाथै एउटा नेपाल सरकार, नेपालले पनि एउटा चाहिँ फ्याक्ट्री लेभल, एउटा फ्याक्ट्री जस्तै गरेर एउटा प्रोडक्सन लेभलमा पनि हामी काम गरौँ कि भन्ने हिसाबले म आफै इन्ट्रेस्टेड हुनुभएको कारणले चाहिँ यो U14 national school championship जुन हामीले गर्दैछौँ त्यसमा इन्ट्रेस्टेड भएको। होपफुली हिजोको दिनहरूमा जसरी म एज ए खेलाडी हुँदाखेरि भयो, एज ए अर्गनाइजर हुँदाखेरि भयो, साथसाथै अहिले पनि जसरी अगाडि गइरहेको छ, हजुर सबैले सपोर्ट गरिदिनु भएको छ, त्यसरी सपोर्ट गर्नुहुन्छ भन्ने आशा राख्छु। Thank you so much.